नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन मुद्दामा पक्ष र विपक्षको बहस सकियो। विश्वासको मत गुमाएका ओलीले प्रधानमन्त्रीमा दाबी गर्नै नपाउने दाबी, एमिकस क्युरीको फरक फरक राय। प्रतिगमनको छिटा राष्ट्रिय सभामा पनि देखिएको माओवादी नेता थापाको दाबी। अध्यक्षको भूमिका निष्पक्ष नभएको आरोप, सदनलाई संविधान रक्षा गर्ने थलो बनाउनु पर्ने जिकिर। र निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचनको तालिका सार्वजनिक। पहिलो चरणका लागि असोज 25 र दोस्रो चरणका लागि असोज 31 गते अन्तिम नामावली प्रकाशन गरिने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस सकिएको छ। रिट निवेदक 146 सांसद र विपक्षी राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीका तर्फबाट बहस र जवाफी बहस आज दिउँसो सकिएको छ। बहस सकिएसँगै एमिकस क्युरीले सुझाव दिएका छन्। एमिकस क्युरीको तर्फबाट वरिष्ठ अधिवक्ता राघवलाल वैद्यले नेपालको संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई गरिएको नियुक्ति नै असंवैधानिक रहेको तर्क गरे। विश्वासको मत नपाएर पदमुक्त भएका व्यक्तिलाई पुनः नियुक्त गर्नुभन्दा विकल्प खोज्नु उपयुक्त हुने राय उनले दिएका छन्। तर एमिकस क्युरीका अर्का वरिष्ठ अधिवक्ता उषा मल्लले बाध्यात्मक अवस्थामा प्रतिनिधि सभा विघटन जायज रहेको बताइन्। धारा 76 को उपधारा 5 सरकार बनाउने अन्तिम विकल्प भएकाले सरकार नबनेको अवस्थामा प्रतिनिधि सभा विघटन नै हुने उनले बताइन्। नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठ प्रकाशले प्रतिगमनको छिटा राष्ट्रिय सभामा पनि देखिएको बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय सभाका अध्यक्षको भूमिकाप्रति असन्तुष्टि जनाउनुभयो। उहाँले राष्ट्रिय सभालाई संविधान रक्षा गर्ने थलो बनाउनु पर्ने भन्दै अधिवेशनलाई छिटो अन्त्य गर्नेतिर सोच्न नहुने बताउनुभयो। यसअघि 30 मिनट समय पाएको र अहिले आफूलाई 20 मिनट माग्दा पनि 15 मिनट मात्र पनि दिएको भन्दै श्रेष्ठले राष्ट्रिय सभा अध्यक्षको भूमिका निष्पक्ष नहुनु दुखद भएको बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको तालिका सार्वजनिक गरेको छ। सार्वजनिक कार्यतालिका अनुसार पहिलो चरणको निर्वाचनका लागि असोज 20 मा उम्मेदवारी मनोनयन र असोज 25 गते अन्तिम नामावली प्रकाशन गरिनेछ। त्यस्तै दोस्रो चरणका लागि असोज 31 गते उम्मेदवारी मनोनयन दर्ता गर्ने, कार्तिक 5 गते उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगको कार्यतालिका छ। सरकारले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 गते पहिलो चरण र मङ्सिर 3 गते दोस्रो चरणको निर्वाचन घोषणा गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभामा पेश भएको 16वटा अध्यादेशमध्ये 10वटामा अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पेश भएको छ। राष्ट्रिय सभाको असार 17 गते बसेको पहिलो बैठकमा सरकारले पेश गरेका 16वटा अध्यादेशहरू मध्ये 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता भएको हो। संसद सचिवालयले अध्यादेशमा अस्वीकार गर्न प्रस्ताव पेश गर्न चाहने सांसदहरूका लागि असार 20 गतेसम्मको समय दिएको थियो। राष्ट्रिय सभाको विधेयक शाखा प्रमुख तथा विधायन व्यवस्थापन समितिका सचिव मनोज कुमार गिरीले 20 गतेसम्ममा 10वटा अध्यादेशमा अस्वीकार प्रस्ताव पेश भएको र बाँकी रहेको 6वटामा अस्वीकार प्रस्ताव पेश नभएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले मनसुनजन्य विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको बताएको छ। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख रविन्द्र मान श्रेष्ठले भोलिका दिनमा आइपर्न सक्ने विपद व्यवस्थापनका लागि महानगरपालिका तयारी अवस्थामा रहेको बताउनुभयो। नदीमा आउने बाढी घरभित्र पसेमा गरिने उद्धार तथा राहतका लागि महानगरपालिका तयार रहेको बताउनुभयो। बाढी घरभित्र पसेमा सरसफाई गर्ने लगायतका कामका लागि पनि तयार रहेको उहाँले बताउनुभयो। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।